ल साथीहरू, आज हामीले सर्ट क्वेसन 1:2083 गर्छ। हेर्नुहोस् त, क्लास 12 को इकोनोमिक्सको है साथीहरू। अब साथीहरू योभन्दा पहिला मैले साथीहरू पेपर सोल्युसन लिएर आएको थिएँ, त्यसमा मैले के भन्छु साथीहरू 5 मार्क्सको र 8 मार्क्स तर 1 मार्क्सको पनि 1 सुट लिएर आउँछु है साथीहरू, आत्तिन पर्ने। हेर्नुहोस् त, हजुरलाई 5 मार्क्सको पर्ने भनेको साथीहरू क्वेसन नम्बर 12 देखि 19 सम्म हो। हेर्नुहोस् त कतिवटा पर्छ, 8वटा क्वेसन हुन्छ। 8 इन्टु 5 भयो साथीहरू 40 भयो। अब यो भिडियो हेर्नु भने साथीहरू मिनिमम पनि 25 पर्छ, मिनिमम पनि 5वटा क्वेसन पर्छ यसबाट, ढुक्क बस्नुहोस्, मिनिमम पनि 5वटा पर्छ। अर्को एडभान्टेज के छ भन्दा सर यसमा भनेको 12 र 19 मा भनेको बुझ्नुहुन्छ नि, 12 र 19 मा अरू पनि आउँछ, हजुरलाई मैले बताइदिन्छु के आउँछ फ्याट्टै, यस्तो ढुक्क बस्नुहोस्। ल हेर्नुहोस् साथीहरू, अब हामी कन्टेन्टमा लागौँ साथीहरू। यस्तै यस्तै घुइँया जुगाडको साथीहरू भिडियो मनपर्छ भने साथीहरू सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू, सब्सक्राइब गरेर माया चाहिँ गर्नु होला है साथीहरू, हजुरले माया गर्नुभयो भने भिडियो जति पनि आउँछन् कि। ल नेक्स्ट हेर्नुहोस् त, ल अब हेर्नुहोस् हजुरको सुरु हुने भनेको साथीहरू हाम्रो 5 मार्क्स सुरु हुने भने क्वेसन नम्बर 12 देखि 19 सम्म हो। अब क्वेसन नम्बर 12 मा हेर्नुहोस् त, क्वेसन नम्बर 12 मा पर्ने भनेको युनिट 1 बाट हो। यति तिनवटा टपिकबाट एउटा पर्छ, किन यसमा भनेको त अरू पनि पर्छ, 12 मा अरू पनि पर्छ, यति तिनवटा पढे इनफ हुन्छ। अब इङ्ग्लिसमा मात्र अरू भन्नुलाई इङ्ग्लिस नेपाली दुइटैमा छ, याद दिन पऱ्यो नि त। एउटा भनेको प्रोडक्सन पोसिबिलिटी कर्भ, एउटा भनेको एलोकेसन अफ रिसोर्सेस, अर्को भनेको डिभिजन अफ लेबरबाट एउटा पर्छ। अब हेर्नुहोस् त हामी लागौँ, अब हामी सबभन्दा सुरुमा हेर्नुहोस् त साथीहरू, प्रोडक्सन पोसिबिलिटी कर्भ 90% चान्स त यसैको छ है साथीहरू, 90% चान्स। हेर्नुहोस् के आइछ यसमा भने के हो भने साथीहरू, प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको हामीले भनेको लिमिटेड रिसोर्सेसको प्रयोग गरेर साथीहरू दुईटा वस्तु उत्पादन गर्ने हो, बुझ्छ नि, जसमा एउटा वस्तु उत्पादनलाई बढाउनलाई अर्को वस्तु घटाउन पर्छ के। यहीँ यो प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको हेर्नुहोस् त, यसको अजुम्सन पनि लेख्न पर्छ। हेर्नुहोस् त, अजुम्सन भने के आइछ, एउटा भनेको रिसोर्सेस are fix हुन पर्यो स्रोत साधन, अर्को भनेको प्रविधि सीमित प्रयोग हुन पर्यो। त दुईटा मात्र वस्तु भन्थेन अघि नै मैले, दुईटामा त्योभन्दा धेरै हुन भएन, कि सुन्तला कि स्याउ कि कोका कोला कि फेन्टा भने चाहिँ। तर full use of resources, रिसोर्सेसको पनि म्याक्सिमम युज हुन पर्यो के, म्याक्सिमम बुझ्नु नि। अब यसलाई साथै यत्तिकै मात्र गरेर हुन्न, फिगर पनि गराउन पर्छ। हेर्नुहोस् त, यस्तै गरेर हेर्नुहोस् त, यहाँ चाहिँ दुईवटा हो नि, यहाँ टेबल अफ पिपिसी भनेर लेखियो साथीहरू, प्रोडक्सन, टिभी सेट र मोबाइल। अब टिभी र मोबाइलको सट्टा साथीहरू हजुरले फेन्टा कोकाकोला जे गर्न पनि पाइन्छ है साथीहरू, बुझ्नुहुन्छ नि। यो प्रोडक्सन भनेको साथीहरू एदेखि एफसम्म गराउन पर्यो, टिभी भनेको साथीहरू 0देखि 5सम्म, मोबाइल भनेको फेरि ट्याक्कै अपोजिट के साथीहरू, 15बाट सुरु गर्नुहुन्छ, 15मा 1 घटो 14, 14मा 2 घटो 12, 12मा 3 घट्यो 9, 9मा 4 घटो 5, 5मा 5 घटो 0। यस है। अब हेर्नुहोस् त, एक्स एक्सिसमा साथीहरू टिभी सेट राख्ने त्यो 0देखि 5सम्म, वाइ एक्सिसमा फेरि के राख्ने साथीहरू मोबाइल राख्ने के, मोबाइल। अब डिफ्रेन्स फेरि बराबर हुनु पऱ्यो है, 3 यसो नि यहाँ 3 6 9 12 15। त्यसपछि हेर्नुहोस् त 0मा 15, 0मा 15, 1मा 14, 2मा 12, 3मा 9, 4मा 5, 5मा 0। त्यसो जोड दिनुहुन्छ, हेर्नु यसरी जोड दियो। त्यसपछि एक्सप्लेन गर्न चाहिँ पर्छ है साथीहरू। एक्स एक्सिसमा टिभी सेट छ भन्ने, वाइ एक्सिसमा मोबाइल सेट छ, जहाँ एउटा वस्तुको उत्पादन बढाउनको लागि अर्को वस्तुलाई घटाउनु पर्छ भनेर लेख्नु, एक्सप्लेन चाहिँ गर्नुपर्छ है। फिगर टेबलको पर्दैन तर फिगरको चाहिँ गर्नु होला है। अब नेक्स्ट हेर्नुहोस् है, ल अब चान्स भएको अर्को भनेको एलोकेसन अफ रिसोर्स। हेर्नु त, साधनको बाँडफाँड। अब साधनको बाँडफाँड भनेको हेर्नुहोस् के छ, allocation of resources refers to the how scarce resources are distribute, कि कसरी बाँड्ने त भनेको हेर्नुहोस् त, उपलब्ध स्रोत साधनलाई अधिकतम हुने गरी आवश्यकता पुरा गर्नका लागि स्रोतको विभाजन गर्नेलाई साधनको बाँडफाँड भनिन्छ। जस्तै मसँग कति छ, मसँग 100 रुपियाँ छ साथीहरू, 100 रुपियाँ। यसले मैले के पनि किन्न पर्छ साथीहरू, पेन पनि किन्न पर्यो, कपी पनि किन्न पर्यो, त्यसपछि कलम पनि किन्न पर्यो भनेको हेर्नुहोस् त, यसको प्रब्लम भनेर सोध्छ, write the problem of allocation of resources भन्छन्, एओआर भनेको एलोकेसन अफ रिसोर्सेस। हेर्नुहोस् त, एउटा भनेको साथीहरू what and how much produce, एउटा भनेको के उत्पादन गर्ने त। मलाई मानौ तपाईँले 1 लाख दिनुभयो, मैले त्यो पैसा कहाँ खर्च गरौँ त, के भने के how much भनेको मानौ मैले पेन उत्पादन गर्ने त भने, अब कतिवटा उत्पादन, दुईवटा हो कि 100वटा कि 1000वटा भनेको। अर्को भनेको साथीहरू how to produce, कसरी प्रड्युस गर्ने त, मान्छे लगाउने हो कि मेसिन लगाउने हो भनेको। अर्को हेर्नुहोस् त, फर हुम, कसका लागि उत्पादन गर्ने हो त, मेन त त्यो भयो नि त, बिजनेस खोल्न त खोलियो, कसका लागि त, मैले ललिपप किनेँ भने, ललिपपको कम्पनी खोलेँ भने केटाकेटीको लागि हो कि अब एडल्टको लागि, कसको लागि हो, त्यो त छुट्याउनु पऱ्यो नि त। ल अब नेक्स्ट हेर्नुहोस्, ल अर्को भनेको साथीहरू डिभिजन अफ लेबर है, यति तिनवटा एउटा आउँछ भने हेर्नुहोस् त, डिभिजन अफ लेबर र साथीहरू एउटा स्पेसलाइजेसन भन्छ नि, त्यसको एडभान्टेज र डिसएडभान्टेज एउटै एउटै हुन्छ है, नझुक्किनु होला। त्यो भनिदिएर दिए पनि झुक्किन पर्न के स्पेसलाइजेसन भनेको पनि। ल हेर्नुहोस् त, डिभिजन अफ लेबर भनेको के हो? डिभिजन अफ लेबर भनेको के हो भन्दा साथीहरू कुनै पनि मान्छेको होइन र त्यसको ज्ञान सिप र क्षमताको आधारमा त्यसलाई काम दिने के। मानौ मलाई साथीहरू मैले पढाउने बानी लागेको अचाल 2-4 वर्ष भइसक्यो पढाउन थालेको, अब मैले पढाउँदाखेरि राम्रोसँग पढाउँला। मानौ तपाईँले के गर्नुभयो साथीहरू, तपाईँ क्रिकेट खेल्नुहुन्छ, अब क्रिकेटको फिल्डतिर लाग्न पऱ्यो कि तपाईँ भने, योलाई के भन्छ भने डिभिजन अफ लेबर। यसको एडभान्टेज हेर्नुहोस् साथीहरू, यसको एडभान्टेज के हुन्छ? एउटा एडभान्टेज भनेको right person in right place. Division of लेबरमा के हो, राम्रो मान्छे राम्रो ठाउँमा के। हेर्नुहोस् त बालेन सरकार हेर्नुहोस् त, राम्रो मान्छे अहिले प्रधानमन्त्री भयो यहीँ भनेको। इम्प्रुभ इन स्किल, सिपमा सुधार हुने भयो के। तपाईँले जानेको काम दिने भने तपाईँले झन् राम्रो हुन्छ नि त, जति ट्रेनिङ गर्दै गयो त्यति राम्रो हुन्छ। अर्को भनेको ट्रेनिङको आवश्यकता पर्दै पर्दैन के। मलाई मानौ के भयो, ल मलाई मानव साथीहरू गाडी चलाउने काम दियो, गाडी चलाउने काम दियो मैले त झ्याप्प चलाउँदिनँ, म ड्राइभिङ गर्दिनँ, अब मलाई त 2-4 महिना लाग्न सक्छ। अब मानौ तपाईँलाई ड्राइभिङ आउँछ, तपाईँले त उत्तिखेर चलाउनु भयो, त्यही भनेको। अर्को भनेको इन्भेन्सन हुन्छ कि, जानेको मान्छेलाई कुनै पनि एउटा काम त जानेकै काम दिने भने नयाँ नयाँ इन्भेन्सन हुन्छ, कसरी त्यसलाई बेटर गरौँ, कसरी बेस्ट गरौँ भन्नेतिर गइन्छ क्या। अर्को डिसएडभान्टेज हेर्नुहोस् त, एउटा भनेको साथीहरू मोनोटोनस हुन्छ, दिक्क लाग्छ क्या साथीहरू। ल एउटा भनेको दिक्क लाग्छ, एउटै काम गरेछ, ओहो तनाव भन्ने हुन्छ नि त, एउटै काम गरेछ त, अब पढाछ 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 वाक्क लाग्ने हुन्छ नि। अर्को भनेको लस अफ स्किल, नयाँ नयाँ मलाई मानौ अब पढाउने बानी लाएर मैले कुकिङ गर्दिनँ, मैले ड्राइभिङ गर्दिनँ, मैले अब केही प्लेइङ अब केही स्पोर्टहरू खेल्दिनँ, त्यो त मेरो के भयो, लस भयो नि त स्किल। अर्को भनेको डिपेन्डेन्सी हुन्छ क्या, अरूमा भर पर्न पर्छ। मानव कोट बनाउने काम गरियो, एउटाले बटन लगाउने एउटाले सिलाउने, अब बटन लगाउने मान्छेले अब साथीहरू सिलाउन त बिर्सिसक्छ नि त्यो भनेको। अर्को भनेको ओभर प्रोडक्सन, जानेको मान्छेले गरेपछि के हुन्छ, चाहिने भन्दा धेरै उत्पादन गरिदिन्छ। त्यसपछि अब कन्क्लुजन भयो साथीहरू, अब कन्क्लुजन गर्न त डराउन भएन। अब नेक्स्ट हेरौँ साथीहरू, अब साथीहरू क्वेसन नम्बर 13 को लागि बुझ्नुहुन्छ, क्वेसन नम्बर 13 को लागि, क्वेसन नम्बर 13 को लागि आउने भनेको साथी हजुरलाई यो फ्याक्टर प्राइसिङबाट थ्योरीबाट हो, डराउन पर्ने, क्लास 12 को इकोनोमिक्सको बुझ्नुहुन्छ नि, इकोनोमिक्सको हजुरलाई दिने भने के हजुरलाई रिकार्डियन थ्योरी कि सब्सटिट्युसन थ्योरी अफ वेजेस कि साथीहरू अनसर्टेन्टी। ल यति तिनवटा एकदम इम्पोर्टेन्ट भनेको यति तिनवटा, अरूलाई गोली मारिदिउँ ल, अरू पनि छन् छ र त हामी यति तिनवटाबाट एउटा पर्छ। ल ढुक्क बस्नुहोस्। अब नेक्स्ट हेरौँ, लागौँ है साथीहरू। अब ए हेर्नु त सबभन्दा सुरुमा Ricardian theory of rent. Ricardian theory of rent भने के हो साथीहरू, जसलाई कसले प्रोपाउन्ड गरेको अरे हेर्नुहोस् त, डेभिड रिकार्डोले हो। कहिले हो गरेको 1817मा। यिनको मान्यता हेर्नुहोस् त, मान्यता भनेको रेन्ट भनेको साथीहरू माटोबाट पाइन्छ के, भूमिबाट मात्र। अर्को भनेको यिनले के एज्युम गर्छ भन्दाखेरि मार्जिनल रेन्टबाट, के अरे मार्जिनल यो हुन्छ नि, मार्जिनल रेन्टबाट नो रेन्ट के, त्यसबाट भूमि प्राप्त गरिँदैन गरे। अर्को भनेको सोइल क्वालिटी is matter, माटोको उर्वरा शक्तिले म्याटर गर्छ भन्ने कुरा निकाल्छन् कि हेर्नुहोस् त। त्यसपछि साथी हजुरले टेबल गराउन पर्यो, टेबल त गराएरै जानु पर्यो, चित्रै गराउने हो, चित्र गराएपछि मार्क्स धेरै आउँछ। ग्रेड गरियो ल्यान्डको, प्रोडक्सन भयो, त्यसपछि यहाँ रेन्ट हेर्नुहोस् त, सबभन्दा धेरै रेन्ट प्राप्त गर्ने भनेको साथीहरू एले आइछ, त्यसपछि बीले, त्यसपछि सी, त्यसपछि डीले। त यो के हो साथीहरू मार्जिनल हो। यस्तै गरी चित्र पनि गराउनु भयो, यतातिर ग्रेड अफ ल्यान्ड, यतातिर साथीहरू प्रोडक्सन, यता यो भनेको नो रेन्ट ल्यान्ड। तर आलोचना पनि गर्नु है, आलोचना भनेको सोइल ह्याजन्ट पावर, माटोको अविनाशी शक्ति हुँदैन भन्ने कुरा गर्छ। अर्को भनेको there is no marginal land, यिनले के गर्छन् मार्जिनल ल्यान्डको कुरा गर्छन्, तर यो संसारमा अचेल मार्जिनल ल्यान्ड भन्ने हुँदैन। किन भन्दाखेरि हामीसँग त युरिया छ, के के मोल छ, अचेल त जस्तो ठाउँमा पनि अचेल त हावामा अचेल के गर्न सक्छ तरकारी खेती हुन्छ, माटोमा त किन नहोस् त्यो भने। एउटा भनेको सिङ्गल थ्योरी, आफ्नो मात्र विचार छ कि अरूको विचार सो ध्यान गरेका छैनन्। अब नेक्स्ट हेर्नुहोस्, अर्को भनेको साथीहरू सब्सटिट्युसन थ्योरी अफ वेजेस, ज्यालाको जीवन निर्वाह सिद्धान्त। यसमा हेर्नुहोस् है, यसमा यो ज्यालाको जीवन निर्वाह सिद्धान्तमा के गर्छन् भन्दाखेरि साथीहरू हामीले श्रमिकलाई जसले काम गरेर खान्छ नि लेबरहरूलाई कति पैसा दिनुपर्छ अरे उनीहरूलाई आवश्यकता पुग्ने मात्र के, तिनीहरूलाई बाँच्न मात्र पुग्ने पैसा दिनुपर्छ भन्छ के। मानव एउटा श्रमिकलाई दिनको 800ले खान बस्न र कपडा मात्र किन्न पुग्छ, त्यति मात्र दिने गरे के, त्योभन्दा धेरै दिनुहुन्न गरे। किनकि यदि तिनीहरूलाई त्योभन्दा धेरै ज्याला दिइयो भने तिनीहरूले के गर्छन्, धेरै बिहा गरेर धेरै छोराछोरी जन्माउँछन् गरे। धेरै छोराछोरी जन्माएपछि के हुन्छ, एउटा टाइममा गएर फेरि ज्याला कम हुँदै जान्छ भन्छ कि आफै के। यहीँ यो सिद्धान्त हेर्नुहोस् त, मेन भनेको यति हेर्नुहोस् त। कति basic wages only fulfil their basic need भयो। यदि हामीले धेरै दिँदा बित्तिकै के हुन्छ, छोराछोरी धेरै जन्माउँछौँ भन्ने गलत मान्यता नि होइन भन्नुहोस् त। अचेल त कहाँ, अचेल जन्माउन छोडे फेरि। तर मोर लेबर लेस वेजेस, धेरैजना जनसङ्ख्या बढ्दा बित्तिकै के हुन्छ, ज्याला घट्छ। त्यसपछि पछिबाट फेरि के हुन्छ अरे, मान्छेहरू ज्याला कम हुँदै गएपछि मान्छेहरूलाई भोकमरी जाग्छ, मान्छे मर्छन्, त्यसपछि फेरि ज्याला बढ्छ भन्ने सिद्धान्त छ कि। यति हो यसको भनेको। नेक्स्ट हेर्नुहोस्, नेक्स्टमा एकदम 90% चान्स भनेको फेरि यसको है। अहिले यिनीहरू तिनटामा पनि, अझै तिनटामा पनि अझै हाईको पनि बताइदिएँ हेर्नुहोस् त। अनसर्टेन्टी बियरिङ थ्योरी के, अब यसमा पनि मैले भित्रतिर पढिनँ, मैले यत्तिकै एक्सप्लेन गरिदिन्छु कि बुझ्नुहुन्छ नि। अब अनसर्टेन्टी बियरिङ थ्योरी भनेको कस्तो भन्दाखेरि हामीले कुनै पनि बिजनेस चलाउँदाखेरि बुझ्नुहुन्छ नि, हामीले कुनै पनि बिजनेस चलाउँदाखेरि त्यस्तोबाट प्रोफिट प्राप्त गरिन्छ कि जहाँ हामीले भनेको थाहा हुँदैन कि त्यसमा भनेको नाफा हुन्छ कि हुँदैन भन्ने थाहा नहुनेमा लगानी गरियो भने बल्ल नाफा हुन्छ। जस्तै कम्पिटिसनबाट अब हेर्नुहोस् त, जति कम्पिटिसन भयो त्यति प्रोफिट हुन्छ। अर्को भनेको साथीहरू के हुन्छ भन्दाखेरि यो हाम्रो हुन्छ नि इक्विपमेन्टबाट पनि हेर्नुहोस् त। अब मानव इक्विपमेन्ट मोडर्न, अब अचेल एआई युज भइरहेको त, एआईबाट अब बिमा योग्य र बिमा अयोग्य भन्छन् यिनले। इन्सुरेन्सबाट रिस्क भनेको यो भनेको रियल रिस्क होइन भन्छन्। किन भन्दाखेरि हामीले यो आगोबाट कुनै पनि दुर्घटना भयो, चोरी डकैती भयो भने त हाले रिफन्ड पाइन्छ, फिर्ता हुन्छ। तर हाम्रो कम्पिटिसन आयो, मानव मैले पढाइरहेको छु, अर्को मान्छेले पनि पढाइरहेको छ, अथवा जतिले पनि पढाइरहेको नि, यो के भयो साथीहरू, यो भनेको साथीहरू प्रतिस्पर्धा हो नि त। यसको मैले इन्सुरेन्स गर्न सक्छु सक्दिनँ नि। मानव मैले आफ्नो आवाजको गरौँला, मेरो च्यानलको गरौँला, यसको इन्सुरेन्स गर्न सके, ह्याक यताउति हुन्छ कि भनेर, तर मैले त अरू च्यानल अरूले पनि पढाउँछन् भनेर त्यसको बिमा गर्न सक्छु सक्दिनँ। त्यो चाहिँ बल्ल के हो गरेर मेरो प्रोफिट हो कि, खासमा प्रोफिट भनेको त्यो वाला प्रोफिट है कि। अब नेक्स्ट हेर्नुहोस् ल, अब भने क्वेसन नम्बर 14 को लागि है साथी, हेर्नुहोस् त क्वेसन नम्बर 14 को लागि यसमा आउने भनेको साथीहरू युनिट 2बाट हो, क्लास 12 इकोनोमिक्सको। हजुरलाई दुईवटा टपिक मात्र है, कि हजुरलाई नेचर अफ टिआर एआर एमआरको पर्फेक्ट मार्केटबाट सोधिदिन्छ, कि हजुरलाई nature of TR AR MR monopoly market, यति दुईटाबाट एउटा। हेर्नुहोस् त, अब हामी यहाँ सल्भ गरेर हेर्छौँ। हेर्नुहोस् त ल, सबभन्दा सुरुमा नेचर अफ साथीहरू, nature of TR AR MR under perfect market. Perfect market भनेको साथीहरू जहाँ बायर र सेलर भनेको एकदम धेरै हुन्छन्, तर होमोजिनियस प्रोडक्ट भनेको बराबरकै सामग्री, वाइवाई चाउचाउ जसले पनि बेच्न भने उसको लेख्नुहोस्, वाइवाई चाउचाउ, प्रीति चाउचाउ, करेन्ट चाउचाउ, हेर्नुहोस् एउटै प्राइस छ, क्वान्टिटी पनि एउटै छ लगभग। अब यिनीहरूको फिचर के हुन्छ हेर्नुहोस् त, धेरै मात्रामा बायर र सेलर भए किन्ने मान्छे र बेच्ने मान्छे धेरै हुन्छन्। होमोजिनियस प्रोडक्ट भनेको के भन्दा बराबर के समरूपी हुन्छ। कहिले 1 केजीको आलु पाउनु, कहिले 2 केजीको आलु त हुँदैन नि, एउटै हो नि त्यो भनेको। अर्को हेर्नुहोस् त, तर फ्री एन्ट्री एन्ड एक्जिट, म प्रवेश गर्न पनि फ्रीली पाएँ मैले, निष्कासन हुन पनि छिटै पाएँ के। अर्को भनेको ज्ञान, बजारको राम्रोसँग ज्ञान हुन्छ। अब पेट्रोलको प्राइस हेर्नु तपाईँलाई थाहा छ त, डेली डेली अपडेट हुन्छ, तर चाउचाउको डेली अपडेट भएको छ पेट्रोल बढे पनि हुँदैन नि। त्यही भनेको पेट्रोलको भनेको मोनोपोलीवाला हो, तर चाउचाउको के हो साथीहरू, चाउचाउ भनेको पर्फेक्ट हो के। अब हेर्नुहोस् यसको लागि पनि फिगर त गराएरै गर्नुपर्छ, यो त घोकेरै जाने हो। हेर्नुहोस् त, यो प्राइस एउटा के जान्न पर्यो भने साथीहरू, पर्फेक्ट मार्केटको प्राइस भनेको इक्वल हुन्छ, बुझ्नुहुन्छ नि, इक्वल। हेर्नुहोस् त प्राइस इक्वल छ, क्वान्टिटी 0 देखि 5, टिआर कसरी निकाल्छन्, टिआर भनेको साथीहरू price into quantity, 10 into 0 0 जा हुन्छ, 10 into 1 10, 10 into 2 20, 10 into 3 30, यो बुझ्नुभयो। अब एभरेज हेर्नुहोस् त, एआर 0मा एआर र एमआर भनेको ड्यास हुन्छ, 0 लेख्ने होइन, जसले 0 लेख्यो त्यसको स्वाट्टै काटिन्छ, ध्यान दिने, 0मा भनेको ड्यास हुन्छ। अब हेर्नुहोस् त एआर कसरी निकाल्छन्, एआर निकाल्नलाई साथीहरू टिआर डिभाइडेड बाई क्यू के, टिआर डिभाइडेड बाई क्यू। हेर्नुहोस् त 10 डिभाइडेड 1 गर्दाखेरि 10 भयो, 20 डिभाइडेड 2 गर्दाखेरि 10 भयो, एआर र एमआर पनि इक्वलै आउँछ कि बुझ्नुहुन्छ। अब हेर्नुहोस् एमआर कसरी निकाल्छन् गरेर साथीहरू, एमआरमा झुक्किन पर्ने, 0मा ड्यास ड्यास, यदि 1 दिन्छ भने फेरि जतिको त्यति, बुझ्नुहुन्छ नि, टिआर जति छ त्यति चाहिँ हुने भयो। टिआर एमआर निकाल्न तलबाट डिभाइड गर्ने, 10 माइनस 0 10 भयो, 20 माइनस 10 दसैँ भयो, 30 माइनस 20 10 भयो, 40 माइनस 30 10 जब 50 माइनस 40 10। अब फिगर गराउने यो साथीहरू टिआर एआर र एमआरको। हेर्नुहोस् त यतातिर क्वान्टिटी गर्नुहोस्, यतातिर प्राइस गर्नुहोस्। क्वान्टिटी भनेको 0 देखि 1, प्राइस भनेको हेर्नुहोस् साथीहरू यो म्याक्सिमम कति छ? 50 हो नि त। अब हेर्नुहोस्, सुरुमा टिआर 0मा 0 छ टिआर, त्यसपछि हेर्नुहोस् त 10, त्यसपछि 10, 20, 30, 40, 50, यो लाइन ट्याक्क जोडेर टिआर लेखिदिनुहोस्। अब एआर र एमआर भनेको साथीहरू इक्वल छ नि, त्यही भएर चाहिँ एआर र एमआर इक्वल भयो। त्यसपछि कन्क्लुजन लेख्न नबिर्सिनु होला। ल नेक्स्ट हेर्नुहोस्। अब अर्को भनेको nature of TR AR MR under monopoly market है, फेरि नझुक्न मोनोपोली मार्केट। मोनोपोली मार्केट भनेको जहाँ भनेको प्राइस इक्वल हुँदैन, यहाँ हेर्नुहोस् न प्राइस इक्वल हुँदैन। मोनोपोली मार्केट भन्ने त बुझ्नुहुन्छ, जहाँ के हुन्छ साथीहरू, बायर भनेको साथीहरू एकदम धेरै हुन्छ, तर सेलर के हुन्छ एउटा मात्र हुन्छ। त्यहाँ हुन्छ के अरे अर्को बेरियर हुन्छ कि प्रवेश निषेध हुन्छ, जो पाइले प्रवेश गर्नु। अब पेट्रोलको तपाईँले पेट्रोल बेच्न पाउनुहुन्छ पाउनुहुन्न, मैले बेच्न पाउँछु पाउँदिनँ, त्यसको लागि छुट्टै छ नियम। हेर्नुहोस् त यो फिचर भइहाल्यो साथीहरू। यी के हुन्छ भने एउटा मात्र विक्रेता, निकट प्रतिस्थापन नहुनु। निकट प्रतिस्थापन नहुनु भनेको मैले फेन्टा नपाए भएर मैले कोका कोला खान सकेँ, तर मैले पेट्रोल नपाए भएर के हाल्ने, मैले पेट्रोल नपाए पानी हाल्ने, पानी हाल्न मिलेन, यही भनेको। अर्को भनेको प्रोफिट ओरिएन्ट, यिनीहरू भनेको घाटामा चल्दैनन्, यिनीहरूको हाई प्रोफिट हो के, मान्छे मरुस् बाँचोस् मतलब भएन, तर प्रोफिट चाहियो यिनीहरूलाई। यो भने प्राइस यिनीहरूको अनइक्वल भन्छ नि भने क्वान्टिटी। अब टिआर निकाल्ने के गर्ने साथीहरू, टिआर पी इन्टु क्यू गरेर टिआर भयो। एआर कसरी निकाल्छन् गरेर सर, एआर भनेको यसमा टीलाई डिभाइड गर्ने के, ड्यास ड्यास हुन्छ, यो ध्यान दिने, जिरोमा ड्यास ड्यास हो जिरो क्वान्टिटीमा। 6 डिभाइडेड 1 6 भयो, 10 डिभाइडेड 2 5 भयो, 12 डिभाइडेड 3 4 भयो, 19 डिभाइडेड बाई 4, 19 भन्दा नि साथीहरू यो 12 है साथी, 12 है साथीहरू, नझुक्किन 12 है। ल 12 डिभाइडेड 4 3 भयो, 10 डिभाइडेड बाई 5 2 ज भयो। अब एमआर भनेको त घटाउँदै लेख्ने होइन, 6 माइनस 0 6, तलबाट घटाउने ध्यान दिने, फेरि 6 0 माइनस 6 गर्ने होइन, 10 माइनस 6 4, 12 माइनस 10 2, 12 माइनस 12 0, 10 माइनस 12 माइनस 2 हुन्छ। त्यसपछि फिगर हेर्नुहोस् यतातिर क्वान्टिटी साथीहरू। अब यस्तो फेरि साथीहरू ग्राफ लग्ने होइन है साथीहरू, ग्राफ लग्न पाउनुहुन्न हजुरले। हजुरले भनेको यो भनेको कपीमै गराउन पर्छ, ग्राफ लग्ने होइन, ध्यान दिनु होला। ग्राफ लग्दाखेरि त्यो ग्राफ चेतिन हुन्छ, छुटछुट हुनसक्छ, त्यही भएर कपीमै गराउने हो। हेर्नुहोस् त यो भनेको टिआर भयो साथीहरू, यतातिर प्राइज माइनसको पनि गराउनु पऱ्यो यतातिर, यस्तै गरी त्यहाँबाट एक्सप्लेन पनि गर्नु होला, यस्तै गरी गराइदिनुहोस्। अब नेक्स्ट हेर्नुहोस्। अब नेक्स्ट भने साथीहरू क्वेसन नम्बर 15 को लागि, अब 20 को लागि त नेक्स्ट अर्को आउँछ साथीहरू, यसैबाट पढ्ने हो कि युनिट 3बाट त पढ्ने हो, त्यही भएर नआत्तिनु है। 12 र कस्ट कर्भ एकाइ 3बाट पढ्ने, हामीले पढ्न पर्ने भनेको साथीहरू short run total cost curve भनेको सर्ट रन भनेको टिएफसी टिबिसीवाला पढ्न पर्यो, तर एभरेज कर्भ पनि, त्यसपछि साथीहरू एसी र एमसी एकदम इम्पोर्टेन्ट भनेको यो है, एसी र एमसीबाटै सोध्छ हजुरलाई। हजुरलाई यो भनेको छ टेबल दिनेवाला हो कि, हेर्नुहोस् त यसमा त मैले साथीहरू यो भोर दिएँ, हजुरलाई यो टिसी यता हेर्नुहोस्, यो यति मध्ये कुनै एउटा कि दुईवटा भोर दिन्न कि। हेर्नुहोस् यदि यो टिएफसी भनेको फिक्स हुन्छ साथीहरू, यदि 60 छ भने 60, 70 छ भने 70। यो टिसी कसरी निकाल्छन् गरेर साथीहरू, टिसीको फर्मुला हेर्नुहोस्, टिसी is equal to यहीँ दिन्छ यहीँ दिन्छ भनेर राख्नुहोस्, टिएफसी प्लस टिबिसी। मैले त यहाँ भोर दिएको हो साथीहरू, तर भोरेर दिन्न है, यो भोरेको 2 मार्क्स हुन्छ साथीहरू, यो चित्र गराएको 3 मार्क्स हुन्छ कि, बुझ्नुहुन्छ नि, भोरेको 2 र चित्र कि हजुरलाई टिसी मात्र दिन्छ कि साथी हजुरलाई के भन्छ टिएफसी मात्र दिन्छ। हेर्नुहोस् टिएफसी के दियो 60 हो नि। अब हेर्नुहोस् कसरी निकाल्ने गरे, यो दुईवटा 60 प्लस 0 60, 60 प्लस 20 80, 60 प्लस 30 90, 60 प्लस 40 100, 60 प्लस 80 140, 60 प्लस 110 140। अब यदि टिबिसी दिएन र यो दुईवटा दियो भने के गर्छ, घटाइदिनुहुन्छ क्या, टिसीमा टिएफसी घटाएर लेख्नुहुन्छ, यो कुरा जान्नु पर्यो। त्यसपछि फिगर हेर्नुहोस् त, यहीँ फिगर, यो फिगरको 3 मार्क्स, यो चित्र गराउनेवाला है, बुझ्नु न, यसरी खाली दिन्छ हजुरलाई, टेबल छोडिन्छ, हजुरले चित्र गराउने, मैले त यहाँ गराएर दिएको हो, त्यही भएर नझुक्किन। हेर्नुहोस् त यहाँ चाहिँ चित्र गराएर यो टिएफसी भयो साथीहरू, फिक्स भयो, टिबिसी, यो टिसी 60बाट सुरु छ नि, यहाँ हेर्नुहोस् यिनीहरू भनेको यो टिबिसी के छ साथीहरू 0बाट सुरु छ, त्यसपछि हाम्रो टिएफसी फिक्स छ, टिसी फेरि के छ साथीहरू 60बाट सुरु छ, त्यो पनि ध्यान दिने यसमा भनेको। अब नेक्स्ट हेर्नुहोस्, ल नेक्स्ट भनेको यदि हजुरलाई यसरी दियो भने 8 मार्क्समा नि दिन मिल्छ, बुझ्नुहुन्छ नि, यो भनेको 8 मार्क्सको लागि, यो 8 मार्क्सको लागि छुट्टै आउँछ अहिले साथीहरू। अब यो भनेको 5 मार्क्सको लागि हेरौँ कि, बुझ्नुहुन्छ नि, 5 मार्क्सको लागि। यदि यो टिसीको सट्टा हजुरलाई एमसी, यो टिसीको सट्टा साथीहरू टिआर भने पनि सेम है, नझुकिला, उतातिर रेभिन्यू यतातिर कस्ट।
एसीको सट्टा एआर भन्नु पनि सेम हो, नझुकिन। रेभिन्यू र कस्टमा फरक है। एमसी र एमआर भन्नु पनि सेम, नझुकिनै फेरि जसले झुकिन्छ नि फेरि मैले जाने हो। ल हेर्नुहोस् त, टिसी दियो नि, टिसी यसरी दिन्छ, यो खाली ठाउँ छोडिन्छ, यो भनेको एक्जाममा यो खाली ठाउँ छोडिन्छ, यसलाई भर्ने हो के, त्यसपछि चित्र गराउने। हेर्नुहोस् त, एसी कसरी निकाल्ने गरेर साथीहरू, एसी भनेको हामीले टिसी 80 डिभाइडेड बाई 1 गरेको एसी, एभरेज भनेको डिभाइड गर्ने हो साथीहरू। यसमा के पनि भन्न सक्छ, एसीको सट्टा एआर पनि भन्न सक्छ, नझुकिनलाई। एमसीको सट्टा एमआर पनि भन्न सक्छ। गर्ने प्रोसेस सेम हो, हामीलाई त मतलब भएन क्वेसनसँग, प्रोसेस एउटै हो। हेर्नुहोस् त, अर्को के भयो, 90 डिभाइड 2 गर्दा 45, 105 डिभाइड 3 गर्दा 35, 140 डिभाइड 40 4 गर्दा 35, यो भनेको डिभाइड गर्ने बुझ्नुभयो। एमसी कसरी निकाल्छ साथी, एमसी भनेको डिभाइड गर्ने, जिरोमा फेरि के हुन्छ, ड्यास हुन्छ। हेर्नुहोस् त, 80 माइनस 60 20, 90 माइनस 80 10, 105 माइनस 15, यसरी घटाउनु भयो। त्यहाँबाट फिगर गराउने साथीहरू, फिगर गराउन पर्छ। हेर्नुहोस् त, एसी र एमसी यस्तै भन्छ है, हजुरलाई फिगर गराउनु त सक्नुहुन्छ। अब मैले यतातिर फिगरतिर सिकाइनँ, अब लास्ट टाइममा सक्नुहुन्छ। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्ट भनेको क्वेसन नम्बर 16 को लागि। अब क्वेसन नम्बर 16 मा केबाट आउँछ हेर्नुहोस् त, हजुरलाई युनिट यो ब्याङ्किङ सिस्टमबाट आउने हो। हजुरलाई मैले बताइदिन्छु फिक्सवाला कि हजुरलाई फङ्सन अफ सेन्ट्रल ब्याङ्क कि फङ्सन अफ कमर्सियल कि यो मोनिटरी पोलिसी, यति तिनवटा मात्र, यो दुईवटा हेर्न परेन, बुझ्नुहुन्छ नि। केन्द्रीय ब्याङ्क, वाणिज्य ब्याङ्क र मौद्रिक नीति जानै पुग्यो, यतिबाट एउटा पर्छ के। अब हामी लागौँ साथीहरू। ल सबभन्दा सुरुमा साथीहरू सेन्ट्रल ब्याङ्क। अब सेन्ट्रल ब्याङ्क भने के हो साथीहरू, सेन्ट्रल ब्याङ्क कुनै पनि देशको सबैभन्दा ठुलो ब्याङ्कलाई सेन्ट्रल ब्याङ्क भनिन्छ। यसको कामहरू भन्नुहोस् त, यसको काम भने के हो साथीहरू, पैसा निकाल्ने। अब मैले पैसा निकाल्न पाउँछु पाउन्न नि, कसले निकाल्ने, हाम्रो ब्याङ्कले निकाल्ने हो। ब्याङ्क कुन हो अरे, नेपाल राष्ट्र ब्याङ्क। अर्को भनेको साथीहरू ब्याङ्कर्स ब्याङ्क, यसले भनेको साथीहरू वाणिज्य ब्याङ्कहरूलाई पनि कन्ट्रोल गर्छ, त्यही भएर ब्याङ्कर्स ब्याङ्क भन्ने हो। अर्को भनेको साथीहरू ब्याङ्क अफ the government, सरकारी ब्याङ्क हो, सरकारको ब्याङ्क। क्रेडिट कन्ट्रोल भनेको कर्जा कन्ट्रोल गर्छ। अर्को भनेको इन्टरनेसनल करेन्सीलाई पनि नियन्त्रण गर्छ, यो डलर कति राख्ने हो, हामीले विदेशी नोट कति राख्ने भनेर यसको कन्ट्रोल पनि यसैले गर्ने भयो। नेक्स्ट हेर्नुहोस्, अब अर्को भनेको साथीहरू कमर्सियल ब्याङ्क, सेन्ट्रल ब्याङ्कको भाइ भनेर भन्नुहोस्, हल्का कम त्यो तलको। यसले के गर्छ साथीहरू, यसले गर्ने भनेको साथीहरू पैसा राख्ने र निकाल्ने काम गर्न सहयोग गर्छ, बुझ्नु, जनताबाट पैसा जम्मा गरिदिने, त्यहाँबाट जनतालाई के दिने साथीहरू, लोन दिने काम गर्छ। कसले, कमर्सियल ब्याङ्कले। यसको इक्जाम्पल भनेको नेपाल ब्याङ्क लिमिटेड हो। यसको फङ्सन हेर्नुहोस् त, एउटा भने त्यही पैसा जम्मा गर्ने भयो, यसमा पनि पैसा जम्मा तिन तरिकाले हुन्छ। एउटा भनेको फिक्स्ड डिपोजिट, सेभिङ र करेन्ट डिपोजिट भन्ने हुन्छ। एउटा भनेको साथीहरू लोन दिने के भइहाल्यो। तर एजेन्टको काम गर्छ। एजेन्सीको फङ्सन भनेको कस्तो भन्छ साथीहरू, एक्सचेन्ज के, डलर र पैसा एक्सचेन्ज गरिदिने, त्यहाँबाट लकर फेसिलिटी, यो पनि भइहाल्यो। अब नेक्स्ट हेर्नुहोस्, नेक्स्ट भनेको साथीहरू मोनिटरी पोलिसी। मोनिटरी पोलिसी पनि उत्तिकै महत्त्वपूर्ण छ, यो तिनवटाबाट एउटा आउने हो कि बुझ्नुहुन्छ नि। मोनिटरी पोलिसी भन्ने के गर्छ साथीहरू, सरकारले भन्दा नि यो मौद्रिक यो अर्थव्यवस्थामा मुद्रा प्रवाहलाई के पैसाको इन्फ्लो र आउटफ्लोलाई कन्ट्रोल गर्नु भने के हो साथीहरू, मोनिटरी पोलिसी के। एकदम पैसाको भ्यालु बढ्न पनि नदिने, एकदम घट्न पनि नदिने काम भनेको साथीहरू मोनिटरी पोलिसी हो। यसको टाइप्स भनेको दुईवटा हेर्नुहोस्, एउटा भनेको साथीहरू एक्सपान्सनरी विस्तारित मौद्रिक नीति भन्छ, एउटा भनेको साथीहरू कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी, यो भनेको सङ्कुचनकारी के। विस्तारित भने के भन्छ साथीहरू, यसमा भनेको साथीहरू हेर्नुहोस् त, ल्याक अफ मनी के पैसाको कमी हुन्छ। सरकारले के गर्छ, सरकारले भन्दा नि केन्द्रीय ब्याङ्कले गर्छ पैसालाई जनता समस्या पुर्याउने काम गर्छ। यसमा फेरि के हुन्छ भने पैसा बढी हुन्छ, यसलाई पैसा तान्ने काम गर्छ कि अलि कन्ट्रोल गराइन्छ। नेक्स्ट हेर्नुहोस्, अब साथीहरू क्वेसन नम्बर 17 को लागि हेर्नुहोस्, क्वेसन नम्बर 17 को लागि आउने भनेको साथीहरू यो पोभर्टी, इनइक्वालिटी ह्युमन रिसोर्सेसबाट हो। हजुरलाई टपिक पोभर्टी, इनइक्वालिटी र अनइम्प्लोइमेन्ट यति तिनवटा एउटा यता गरी एङ्लेट गर्ने हेर्नुहोस्। अब पोभर्टी भने के छ र, पोभर्टी भनेको गरिबी। गरिबी भने के भन्छ साथीहरू, कुनै पनि व्यक्तिले बेसिक निड पुरा गर्न नसक्ने, दैनिक क्रियाकलापको आवश्यकता पुरा गर्न नसक्ने अवस्था भनेको गरिबी हो। हेर्नुहोस् त, अब हेर्नुहोस् त यहाँ चाहिँ गरिबीका कारण के हुन्छ, अशिक्षा, द्वन्द्व, असमानता, कमजोरी भए। यसलाई कसरी मेजर्स अफ पोभर्टी रिडक्सन भन्छ के, प्रोडक्सन। हेर्नुहोस् त, एउटा भनेको creation of employment, population control, develop infrastructure, woman empowerment, त्यसपछि ट्रेनिङ प्रोभिजन। अब नेक्स्ट हेर्नुहोस्, नेक्स्ट भनेको साथीहरू अनइम्प्लोइमेन्ट। हेर्नुहोस् त, अनइम्प्लोइमेन्ट भनेको बेरोजगारी। बेरोजगारी भनेको के भन्छ साथीहरू, कुनै पनि काम गर्न खोजेको व्यक्ति, के काम गर्न खोजेको व्यक्ति उसँग ज्ञान सिप क्षमता पनि छ र अर्को के पनि छ साथीहरू, इच्छा पनि, काम गर्ने इच्छा हुँदाहुँदै पनि त्यसले काम गर्न नपाएको अवस्था भनेको बेरोजगारी हो। अब बेरोजगारी कसरी हटाउने त? एउटा भनेको proper utilization of resources, increase production, एउटा भनेको पर क्यापिटा इन्कम बढाउने, त्यहाँबाट डेभलपमेन्ट इन एग्रिकल्चर, यो पनि भयो। अब अर्को तपाईँलाई लाग्ला कि इनइक्वालिटीको है भन्नुलाई, अब इनइक्वालिटीको कजेज भने पनि यहीँ मिल्छ, बुझ्नु, कजेज भने पनि यहीँ मिल्छ, मेजर अफ रिड्युस इनइक्वालिटी भने पनि यो पनि मिल्छ के, दुइटै मिल्ने भयो, बुझ्छ नि। हजुरले डेफिनेसन मात्र लेखे पुग्यो के। नेक्स्ट हेर्नु ल, अर्को भनेको सर क्वेसन नम्बर 18 को लागि। अब क्वेसन नम्बर 18 को लागि एकदम इम्पोर्टेन्ट हेर्नुहोस्, युनिट हजुरलाई यो भनेको युनिट 10 हो क्या सर, 10बाट सोध्ने यो 5 मार्क्सको। अब हेर्नुहोस् हजुरलाई टपिक एउटा भनेको प्रोसेस अफ प्लान फर्मुलेसन वा इफेक्टिभ प्लान फर्मुलेसन भन्छ, एउटा भनेको करेन्ट प्लान अफ नेपाल भने यति दुईवटा एउटा पर्छ। सन्दर्भमा डेभलपमेन्ट प्लानिङ भनेको हेर्नुहोस् त, डेभलपमेन्ट प्लानिङ भनेको के छ, डेभलपमेन्ट प्लानिङ भनेको के भन्छ, the rational control of economic force for the attainment of a well defined objective within a given period of a time is called development planning हो। निश्चित समयभित्र निर्धारित लक्ष्य प्राप्त गर्नका लागि निमित्त आर्थिक गतिलाई बुद्धिमत्तापूर्ण रूपमा प्रयोग गर्ने नियन्त्रणलाई विकास योजना भनिन्छ। अब इफेक्टिभ प्लानिङको स्टेप हेर्नुहोस् त, स्टेप भनेको सबभन्दा सुरुमा साथीहरू इभ्यालुएसन गर्ने गरेर पहिलाको लागि, त्यसपछि डेटा कलेक्सन गर्ने, त्यसपछि अब्जेक्टिभ डिटर्मिनेसन गर्ने, त्यहाँबाट allocation of resources, implementation of plan, त्यहाँबाट इभ्यालुएसन गर्ने के भयो, कस्तो भयो त भनेर। अब नेक्स्ट भनेको साथीहरू 16 प्लान है, 16 प्लान। अब माथिको हेर्न पर्दैन हजुरले, अहिले करेन्ट प्लान भन्नु र 16 प्लान भन्नु एउटै हो, नझुकिनु हजुरले। हेर्नुहोस् त, the 16 plan of a Nepal is conducted from 81देखि साथीहरू 85-86सम्म चल्नेलाई के भन्छ साथीहरू, 16 प्लान वा करेन्ट प्लान भन्छ, बुझ्छ नि। करेन्ट प्लान भने कुन चाहिँ गरेर साथीहरू 81-82देखि 85-86सम्मको। यसको उद्देश्यहरू हेर्नुहोस् त साथीहरू, 16औँको उद्देश्य भनेको अचिभमेन्ट डेभलपमेन्ट फर सिटिजनको लागि डेभलपमेन्ट प्राप्त गर्ने गरेर साथीहरू, मेन्टेन पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरता कि अहिले जस्तो कि स्थिर हुन पऱ्यो कि सरकार भनेको। अर्को भनेको provide better education, better education. अर्को भनेको साथीहरू इन्क्रिज नेसनल इन्कम, राष्ट्रिय आय बढाउने। अब प्रायोरिटीहरू के के छन् त 16 प्लानको हेर्नुहोस् त, promote social justice, enhance production, sustainable plan, त्यसपछि फर्मुलेट डेभलपमेन्ट प्लान। अब साथीहरू 19को खै भन्नु होला, 19को भनेको साथीहरू न्युमेरिकल हो, इन्डेक्स कि हजुरलाई केबाट सोध्छ भन्दाखेरि साथीहरू यो मिन मिडियमबाट सोध्छ। मैले हजुरलाई के सिकाएको छु, इन्डेक्स सिकाउनु, इन्ड स्क्रिनमा छ, टच गरेर हेर्नु होला क्या, फिक्स क्वेसन हो त्यो भनेको। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नु होला है।